खुस्क्यो यो। जिब्रो निकालेर बसिरहेछ एउटा चाहिँ यहाँ, यता दुईटा आनन्दले सुतिरह। सबै रातै बनाएर काटिसक्यो, अझै पनि भारी पुग्दैन, खाँदैन होला, भारी नै पुगेन यार। अनि हाम्रो आमा आउनुभयो भने चाहिँ फेरि एकैछिनमा यति धेरै काट्नुहुन्छ, तिनवटा चारवटा चारवटा। आइडेन्टिटी कार्ड झुन्ड्याउने चाहिँ यस्तो बनाएको छु। यो त मलाई त्यति मन पर्दैन, थोरै मात्रै। के हुन्छ? हेलो गुड मर्निङ साथीहरू, के छ तपाईँहरूको खबर? तपाईँहरूलाई स्वागत छ मिस्टर कुशल ब्लग युट्युब च्यानलमा। अनि म चाहिँ उठिसकेँ, अनि उठेर म मही पार्दैछु। यो चाहिँ मही पारेको, यो चाहिँ गम्बु हो। गम्बुमा यसरी मही पार्नुपर्छ। अब मही पारेर म चाहिँ सुँगुरलाई चारो काट्नु जानुपर्ने हुन्छ। हिजो पनि सुँगुरलाई चारो काटेको, आज पनि काट्नु पऱ्यो। दिनमा एक भारी चारो काट्नुपर्छ। यस्तो हुन्छ गम्बु, अनि यसरी कुट्नुपर्छ। यसरी गम्बुको टुक्रा खुस्क्यो, खुस्क्यो त यता खुस्क्यो यो। गम्बुको यो यस्तो यसले हो कि यस्तो झप्ल्याङ झप्ल्याङ पार्ने चाहिँ यही नै खुस्क्यो के। ल यस्तो झप्ल्याङ झप्ल्याङ पार्ने चाहिँ यो हो। यो चाहिँ पुरानो भइसकेको छ, खुस्किन थाल्यो। ल फेरि खुस्क्यो।
खोइ ठोक्नुपर्छ नि त।
तपाईँले त्यति बनाएको, मैले त्यत्तिकै कुटेको। खकुलो भएछ नि त्यो त।
यो काडी खुसीको छ नि त,
ए उतै पनि निस्किँदो रहेछ।
यसरी हुन्छ क्या।
अनि त्यसले त तलै हान्यो भने त फुटाउनु रहेछ त नि।
र त यसरी माथि माथि गर्नु काटी लगाउनु पर्छ आफ्नो।
पहिले काटेको थियो त्यहाँ।
काटी थियो त, अनि काटी थियो, काटी खुसेर
म चाहिँ हिँडेँ अब, एक भारी चारो लिएर आउँछु, पानी खाइसक्छु अनि चारो ल्याउँछु। आज मौसम फेरि पुरै कुल छ, कुल। कुहिरोले ड्याममा ढाकिएको छ। ओ चिन्टीभरि यो कुकुर चाहिँ रातभरि कहाँ पुगेर अहिले भर्खर आएर यहाँ आनन्द बसिरहेछ बजिया। अब जङ्गलतिर चारो काट्नलाई, चारो काट्न लाग्नु पर्यो। हाम्रो काँक्राको झ्याङ त्यति ठुलो भइरहेछ, तर फल्नु चाहिँ फलेको छैन। यो केरा चाहिँ काटिदिएको त गुबा लागेर गिर्दिएको थियो, तर त्यहीँ पसाएछ क्या, त्यस्तो भएर पसाएर यो खानु चाहिँ मिल्दैन होला, पाक्नु त खाने गरी चाहिँ पुग्दैन होला, तर फल्नु चाहिँ त्यसरी नै फलिरह। हेर जिब्रो निकालेर बसेको सुँगुर, फेरि जिब्रो निकालेर बसिरहेछ एउटा चाहिँ यहाँ गरेर बसिरहेको छ सुँगुर पनि। के के गर्छन् हौ सुँगुर पनि, हँ? यता दुइटा आनन्दले सुतिरह। यिनीहरूकै लागि हो मैले दुःख गर्ने। यो मेरो खासमा चाहिँ यो मेरो गाडी किन्ने पैसा हो। सबै मैले बाइकहरू किनेको भनेको सबै ऋण काटेर किनेको, ऋण खोजेर यताउता सरसापट गरेर किनेको। आफ्नो पैसा त छैन, तलब त बाँच्दै बाँच्दैन, यताउता गर्दाखेरि सकिन्छ। तर यो सुँगुरले अलिअलि आधी उधी उकास्छ होला, यताउता बिजनेस गरेर उकास्ने हो।
अब एक भारी सुङ्गुरलाई चारो ल्याउँछु, चारो लिएर फेरि ड्युटी कुद्छु। हिजो मैले गम्बुट लिएर आएको, अफिस जानलाई सजिलो हुन्छ भनेर। हिजो तपाईँहरूलाई मैले हिजो के भनेको थिएँ भने बाटोको भिजिट पनि गराउँछु बाइकबाट, बाइकमा हेलमेटमा फोन राखेर भिडियो गर्दै गर्दै जान्छु भनेर सोचेको थिएँ, तर त्यो चाहिँ क्यान्सल भयो, किनभने मैले चाहिँ माइक बोक्नु बिर्सेछु, माइक बिना चाहिँ त्यो आवाजै आउँदैन। अनि त्यसो सोचेँ भिडियो बनाउँ कि भने त भिडियो लामो पनि हुन्छ, स्टोरेज पनि फुल हुन्छ, खासै भ्युज त्यस्तो भिडियोमा भ्युज पनि आउँदैन मेरो, ए नबनाउनु पऱ्यो भनेर सोचेँ, त्यही भएर मैले क्यान्सल गरेँ त्यो चाहिँ। अनि हिजो यस्तो खतरा चप्पल लाएर गएको थिएँ म अफिस, यस्तो खतरा हिलोमा भाँसियो होइन, गाडीले तान्दै तान्दैन यस्तो हिलो छ, ठ्याक्क गएर चप्पल गाडी हेरेर बिजोग भयो। अनि एउटा गम्बुट किनेर लिएर आएको थिएँ गएर, गम्बुट किनेको, गम्बुट चाहिँ ठुलो भइदियो। अनि मैले गम्बुट चाहिँ आमालाई दिएँ, अनि मैले चाहिँ त्यो पुरानै गम्बुट धोएर सुकाएर चाहिँ हौ त्यही लाएर जानुपर्ने हुन्छ। ल लाग्यो साथीहरू, अब चारो काटेर फर्किन्छु, अनि त्यस पछाडि फेरि ड्युटीतिर पनि लाग्नु पऱ्यो। यति धेरै यति धेरै काटिसकेँ, वरिपरि यति एक एरिया काटिसकेँ, भर्खर यति हुँदैछ। ऊ परदेखि लिएर यतादेखि लिएर माथिसम्म, यता पर यस्तो लिएर यता तलसम्म, यताउता सबै रातै बनाएर काटिसकेँ, अझै पनि भारी पुग्दैन। अनि गाह्रो छैन त साथीहरू, सुँगुरलाई चारो काट्नु गाह्रो छैन त। अब गोग्ला त मात्रै काट्नु पर्यो, अरू खाँदैन। अब गोग्ला त फेरि मेरो भारी लगाउने स्टाइल चाहिँ पुरा खाँदी खाँदी छ क्या, देख्नु सक्नुहुन्छ, हावा पनि छिर्दैन है। आमामा यस्तो धेरै धेरै खाँदैन होला, भारी नै पुगेन यार। अब अलिकति काट्छु, धेरै त काट्नु हुँदैन, एक बान आजलाई एक बान भयो भने भइहाल्यो, भोलि फेरि अर्को बान काट्नु पर्ने हाल्छ, एकैचोटि लगेर पुग्नेवाला छैन। यति भयो, अब अलिकति काट्छु र भारी लगेर जान्छु। मलाई चाहिँ यो सबै नयाँ बिरुवाहरू यतातिर फर्स्ट आउँदैछ साथीहरू, एकदम राम्रो फल्दैछ पनि, साह्रो नयाँ बिरुवा भए पनि सबै किरा लागेर सबै सकिएको थियो। यहाँ पहिरोले सकेको हो, यहाँ चाहिँ माथिबाट झरेको पहिरोले। जुगा पनि आउँछ, आया जुगा त साथीहरू अलैँचीबारीमा त्यति आउँदैन, यस्तो जुगा त बाटोमा यति धेरै आउँछ होइन, यस्तो बाटो हिँड्नुपर्छ यस्तो धेरै आउँछ। यो अलैँचीबारीमा चाहिँ तर म यसलाई जीवन दान दिन्छु, यसलाई चाहिँ म फुत्त उडाइदिन्छु, यो चाहिँ यतै बाँच्छ, यसको पनि बाँचोस् न कति दिन बाँच्छ। अलैँचीको टुसा खाँदैन, भर्खर अलैँचीको टुसा आउँदैछ, त्यो त नलगा। कहाँ लानु खोजेको, कहाँ लानु खोजेको? भाइ चाहिँ गोठा लगाएको रहेछ, गोरु चाहिँ अलैँची बारीभित्र पसिगयो। अलिअलि भएको चारो पनि जा ओइ तारे जा उसो जा तारे जा, तेरो साथीहरू कहाँ पुगिसक्यो, जा उसो। अलिअलि भएको चारो पनि दलिदियो केटोले, ओइ ओ तारे जा उसो। भाइहरू चाहिँ दिउँसो पर मावलाको सघाउनु जानुहुन्छ, मावलाको रोपाइँ छ हिजोदेखि रोप्नु हुँदैछ, आज भोलि पर्सि अब 3 दिनमा सक्नुहुन्छ होला मामाहरूको रोपाइँ पनि। अनि बिहान चाहिँ गोठाला गरेर जान्छ भाइ चाहिँ, अनि त्यही भएर वस्तु फुकाएको रहेछ। उता लगेको र अलैँची बारीतिर पसेको बन्दै थियो। अब अलैँचीको टुसा खान्छ क्या अरूभन्दा पनि वस्तुले, त्यो पल्क्यो भने त सबै यस्तो टुसाहरू त केही नै राख्दैन, पुरै डन्ठी नै बनाइदिन्छ। अनि यो गोग्ला त पनि दल्छ, त्यो भएर अलैँची बारी नलाउनु भनेको। ल साथीहरू यति नै, भारी चाहिँ धेरै भएन, थोरै थोरै बोकेर लाग्यो। अब एक बान पुग्छ होला यतिमा, फेरि भोलि काट्नुपर्छ। यस्तो छ गोग्ला त छ अलिअलि भित्रभित्र, तर यो घाँस छ, यो घाँस त लानु भएन। अनि गोग्ला त छान्दा छान्दा ढिलो हुन्छ। गोग्ला त भएको ठाउँमा आस्ते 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 काटेर मसिनो मसिनो छ, गोग्ला त चाहिँ टन्नै छ। यति भयो एक बान पुगिहाल्छ, भोलि फेरि ल्याउँला टक्कसँगले होइन। अनि हाम्रो आमा आउनुभयो भने चाहिँ फेरि एकैछिनमा यति धेरै काट्नुहुन्छ, तर म चाहिँ बानी नभएर होला यति काट्दा काट्दै टाइम बित्छ, काट्नै सकिँदैन। पुरा अलैँचीबारी पनि जङ्गलघारी भइसक्यो। यो चाहिँ दाइहरूको अलैँचीबारी, यता चाहिँ बिरुवाहरू राम्रो छ, यहाँदेखि उँभो चाहिँ हाम्रो पर्छ। निकै पुटुक पुटुकको भइसकेको छ। अनि भाले चाहिँ कतिवटा हो, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भाले चाहिँ 4-5वटा मात्रै छ, त्यो पनि मसिनो मसिनो सबै पोथी पोथी। हाम्रो यो चाहिँ अर्को लोकल फार्म हो, लोकल कुखुरा पनि यति धेरै छ हाम्रोमा होइन, कुरै नगरौँ साथीहरू, टन्ना टन छ लोकल कुखुरा पनि। हाम्रो अरूभन्दा नि माछा चाहिँ सबै नै सक्यो, एउटै बिना सक्यो, खत्तमै भयो। ग्रास कार्प जति चाहिँ सबै सक्यो मरेर। यो पोखरीमा भ्याकुर मात्रै छ, घाँसै खाएको छैन, रित्तो छ। अनि यहाँ चाहिँ मैले ग्रास कार्प 1000को बच्चा लगाएको, यहाँ चाहिँ 6 साथीहरू बच्चा हो रहेछ क्या, पर कुनामा देख्न सक्नुहुन्छ। 1000को बच्चा लगाएकोमा यति अलि यति बाँचिरहेछ। यहाँको ठुलो ग्रास कार्प 60-70वटा थियो होला, 2 केजीवालाहरू सब मरेको, के भएर मऱ्यो थाहा छैन। फेरि अर्को खालको माछा मरेको छैन, ग्रास कार्प मात्रै मऱ्यो। ग्रास कार्प र खोलाको चाहिँ मऱ्यो, अरू चाहिँ छ यहाँ भ्याकुरहरू चाहिँ छ अलि, भ्याकुर त सानो खालको हुन्छ। अनि म त यहाँ किन झरेको कचिया बोकेर भन्दाखेरि यहाँनिर घाँस काटेर थुपारिराख्नु पऱ्यो, भरे बेलुका ढिलो भयो भने पनि बोकेर निकाल्नु चाहिँ भ्याउँछु भनेर झरेको घाँस काट्नलाई। यहाँ अलिकति घाँस काट्नु पऱ्यो भरे बस्तीलाई, बेलुका ढिलो आइपुग्छु म, टाइमै हुँदैन घाँस काट्ने भरे चाहिँ। अनि अहिले नै अलिकति काटिराख्नु पऱ्यो, आमा पनि जानुभएको छ घाँस काट्नु, अलिकति ढिलो हुनुहुन्छ होला। ल साथीहरू यति घाँस काटेँ, अब यो घाँस चाहिँ ओसार्दिनँ, मलाई ढिलो हुन्छ, भरे आएर बोक्छु म, बेलुका आएर बोकेर अनि गाई दिनु जान्छु। अब म पनि लाग्छु। This is my cameraman, अनि यो चाहिँ मेरो क्यामेराम्यान। यति घाँस काटेँ, यति छ, यसलाई चाहिँ भरे अब बेलुका आएर बोक्ने हो। यति नै राखेको छ, त्यति काट्दै भारी पुग्छ घाँस त कति छ कति। यता पनि सबै काट्नुपर्ने छ। यो दुबो चाहिँ खासमा माछालाई हो, माछा नभएको कारणले गर्दा मात्रै बस्ती लाग्यो, नभए त यो दुबो सब खान्थ्यो माछाले, सबै ग्रास कार्प जति मरेर खतम भयो। अब चाहिँ म हात खुट्टा धुन्छु, हात खुट्टा मुखसुख धुन्छु र अफिस लाग्नलाई रेडी हुन्छु। भरे आएर घाँस बोक्ने हो। घाँस त यति धेरै हुन्छ, यति काट्नु बित्तिकै भारी पुग्छ क्या, घाँसको त दुःखै हुँदैन। दाजुभाइहरू म चाहिँ टक्कसँगले रेडी भइसकेँ। अनि मेरो चाहिँ ड्रेस सुकेको थिएन, त्यही भएर यो भित्रबाट चाहिँ भेस्ट लगाएको छु, पेन्ट छ। अनि आज चाहिँ गमबुट लगाएर जानुपर्ने हुन्छ, किनभने हिजो चप्पल हराएर बिजोग भयो बाटोमा हिलोमा गाडिएर। अनि देख्न सक्नुहुन्छ यो this is, मैले चाहिँ यो आइडेन्टिटी कार्ड झुन्ड्याउने चाहिँ यस्तो बनाएको छु। यसलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला। यो चाहिँ मलाई लास्टै मनपर्छ, तर अब अफिसतिर जाँदाखेरि नलाउनु पऱ्यो भनेको फेरि आइडेन्टिटी कार्ड झुन्ड्याउ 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 झुन्ड्याउनु मन लाग्यो, त्यही भएर टक्कसँग यहाँ झुन्ड्याइदिइरहेको छु। अब म चाहिँ लाग्न आँटेको, अब टक्क अलिकति खाना खान्छु अनि त्यसपछि अफिस लाग्छु। अनि आजको भिडियो के भयो कस्तो भयो थाहा छैन, त्यही हो बिहानको काम मात्रै देखाउने हो, अरू केही कन्टेन्टहरू छैन मसँग। अब के गर्ने होइन, त्यस्तै भिडियोहरू हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी। हजुर
ठिकै गएको ढिलो भयो।
अनि भएन त किन?
खाने आलु र भुटेको एकछिन पकाउँ भनेको त उभिहाल्छ।
होस् अलिकति घिउ लगाइदिनु न थोरै, थोरै घिउसँग पर्दैन त, घिउ मात्रै खान्छु अलिकति,
खाने त ए भुटेको खा है त ल। कसो घिउ मात्रै खाँदा त हौ।
त्यो तातो तातो त नखाने, अलिकति धेरै पनि होइन।
एक घाँस तिरिक्कै दिनु न अलिकति। त्यो घाँस काटेर चाहिँ भरे आएर ओसार्छु म,
भरे सर आज दाल बसाइराख्नु पर्छ बाहिर आपालाई।
त्यति नै, त्यही पनि धेरै हुन्छ।
अघि के गर्नुपर्छ? घिउ खानु हुँदैन, घिउ मात्रै खानु हुँदैन क्या,
नलाउनु हजुर के हुन्छ र? ल भयो,
घिउ मात्रै खानु हुँदैन।
नुन लगाइदिएको भइहाल्थ्यो अलिकति।
नुन
धेरै नलाउने घिउ त मलाई त्यति मन पर्दैन, थोरै मात्रै अलिकति त्यतिकै लाउनु हुन्छ, त्यति भए भयो।
आज पनि एक माना आएछ घिउ। एक माने बदलमा एक माने बढेकोमा
अब घिउ र भात खाने, त्यो उ त काटेर बसाउनु न
दाल बसाएर आइदिनु पऱ्यो। के
खुट्टा।
दाल चिस्का बनाइदिनु पऱ्यो।
तपाईँ लाउनु हुने हिल्लै हिलो बनाएको छ हिजो। हिजो मैले यो गम्बुट लिएर आएको, मलाई चाहिँ ठुलो भयो, एक साइज ठुलो भयो। तपाईँलाई नै भयो, अब म अर्कै लिन्छु कि यसले नै हुन्छ होला मलाई त। मलाई त ठुलो हुन्छ, यो लाउँछु म। त्यो गियरै खेलाउनु मिलेन। यो गनाउँछ क्या अलिक, यसको ऊ छ भित्र यस्तो के झ्याउ छ क्या। अब म चाहिँ यो गम्बुट लगाएको छु त्यहाँनिर। यो चाहिँ आमालाई भयो। अब हिजो लिएको थिएँ मैले यो, ठुलो भयो मलाई। गम्बुट चाहिँ दामी छ यो स्टाइल। मैले एउटा कुरा बिर्सेछु, मैले चाहिँ इयरबड बिर्सेछु। ल त्यही हो साथीहरू, अब म चाहिँ खाना खाइसकेँ, अब लाग्छ म ड्युटीतिर। भिडियो कस्तो भयो के भयो, भिडियो मन पर्ने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि छुटौँ, सबैको दिन शुभ रहोस्। Bye bye, see you next vlog. Bye bye साथीहरू।